आकर्षक रोजगारीको प्रलोभन देखाई नेपालीलाई दक्षिण पूर्वी एसियाका विभिन्न देशमा पुर्याएर ठगी धन्दा भइरहेको खुलासा। युएई लगायत देशमा रहेका नेपाली यस्ता गिरोहको निशानामा। निर्वाचनको तयारी अन्तिम चरणमा। आजबाट मदिरा बिक्री वितरण तथा सेवनमा पूर्ण प्रतिबन्ध। निर्वाचनको दिन आन्तरिक तथा बाह्य हवाई उडान यथावत चलाउन दिने निर्णय। र शेयर बजार बढ्ने क्रम साताको अन्तिम दिन पनि निरन्तरता। कारोबार रकम भने 4 अर्ब 17 करोडमा सीमित। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सूचना प्रविधिको क्षेत्रमा आकर्षक रोजगारीको प्रलोभन देखाई नेपाली नागरिकलाई दक्षिण पूर्वी एसियाका विभिन्न देशमा पुर्याएर अनलाइन स्क्यामिङ ठगी कार्यमा फसाउने कार्य भयावह रूपमा बढ्दै गएको छ। मुलुकमा रहेको बढ्दो बेरोजगारीको फाइदा उठाउँदै नेपाली युवालाई आकर्षक रोजगारीको प्रलोभनमा विभिन्न गिरोहले दक्षिण पूर्वी एसियाका Thailand, Myanmar, Cambodia, Laos, Vietnam लगायत देशमा पुर्याएर ठगी धन्दामा लगाउने गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका सहसचिव प्रकाश अधिकारीले नेपाली नागरिकहरू दक्षिण पूर्वी एसियाका विभिन्न क्षेत्रमा सञ्चालित अनलाइन स्क्यामिङ सेन्टरमा पुग्ने बन्धक तथा शोषणमा पर्ने गरेको उल्लेख गर्नुभयो। उहाँका अनुसार कम्प्युटर सम्बन्धी ज्ञान भएका संयुक्त अरब इमिरेट्स तथा मलेसियामा लामो समयदेखि कार्यरत नेपालीहरू यस्तो गिरोहको निशानामा पर्ने गरेका छन्। आकर्षक तलब र सुविधाको आश्वासन दिए उनीहरूलाई online betting, casino, gaming, phishing तथा क्रिप्टो ठगी सम्बन्धी गतिविधिमा संलग्न गराउने र तोकिएको लक्ष्य पूरा गर्न नसकेको अवस्थामा शारीरिक तथा मानसिक यातना दिने गरेको पाइएको अधिकारीले जानकारी दिनुभयो। उहाँले अनलाइन ठगी केन्द्रमा फँसेका नेपालीहरूको उद्धारका लागि थाइल्यान्ड र म्यानमार सहित नेपाली राजदूतावास मार्फत सक्रिय पहल भइरहेको समेत जानकारी दिनुभयो।
विभिन्न अब त्यो चाहिँ मिडलम्यानहरूले आकर्षक तलब पाइने प्रलोभन देखाई त्यस्ता ठगी केन्द्रमा लैजाने गरिएको छ र निजहरूलाई चाहिँ ती केन्द्रमा सुरक्षा गार्ड, अनलाइन डेटिङ अनि क्यासिनो, अनलाइन क्यासिनो, गेमिङ तथा फिसिङ, क्रिप्टो ठगी लगायतका क्रियाकलापमा संलग्न गराउने गरेको पाइएको छ। र निजहरूलाई निश्चित कामको एउटा टार्गेट लक्ष्य दिइने र सो पुरा गर्न सकेमा चाहिँ अब तलब सुविधा पनि दिइने, त्यो पुरा गर्न नसकेमा चाहिँ विभिन्न चाहिँ किसिमले चाहिँ त्यो चाहिँ प्रताडित गर्ने, शोषण गर्ने गरिएको पाइएको छ। जस्तो कुनै अपराध गरेको झुटो आरोप लगाई चरम आर्थिक र शारीरिक शोषण गर्ने, निजहरूको सट्टामा अर्को व्यक्तिलाई चाहिँ नल्याएसम्म सो स्थानबाट छुटकारा नपाउने, राहदानी खोसेर हिँड्डुल्न प्रतिबन्ध लगाउने, बन्धक बनाई छुटकारालाई ठुलो रकम पनि माग गर्ने र त्यस्तो रकम तिर्न नसकेमा गम्भीर शारीरिक मानसिक यातनाहरू दिने गरिएको पाइएको छ। अनलाइन ठगी केन्द्रहरूमा फँसेका नेपाली नागरिकको उद्धार गरी नेपाल फर्काउनका लागि थाइल्यान्ड र म्यानमार रहेका नेपाली राजदूतावासहरू मार्फत यस मन्त्रालयले सक्रिय रूपमा निरन्तर पहल गरिरहेको छ।
मन्त्रालयका अनुसार हालसम्म थाइल्यान्ड र म्यानमारका स्क्यामिङ केन्द्रबाट 392 जना नेपालीको उद्धार गरी स्वदेश फर्काइएको छ। थप 309 जना उद्धार प्रक्रियामा रहेको र त्यसमध्ये 30 जना म्यानमार सहित एक स्क्यामिङ सेन्टरमा पर्खाइमा रहेको मन्त्रालयले जनाएको छ।
थाइल्यान्ड र म्यानमारमा रहेका नेपाली दूतावासहरूले ती दूतावास रहेका मुलुकका सरकारहरूको सहयोग र समन्वयमा त्यस्ता स्क्यामिङ केन्द्रहरूबाट हालसम्म 392 जना नेपालीलाई नागरिकहरूलाई उद्धार गरी नेपाल फर्काइसकेका छन् र स्क्यामिङ केन्द्रहरूबाट उद्धारको लागि प्रक्रियामा रहेको नेपालीको सङ्ख्या हाल 309 रहेको छ। त्यो चाहिँ जसमध्ये 30 जना चाहिँ म्यानमारमा चाहिँ पर्खिरहनु भएको छ, म्यानमारको त्यो स्क्यामिङ सेन्टरमा।
मन्त्रालयका अनुसार कम्बोडियामा मात्रै 248 जना नेपालीहरू हाल उद्धारको पर्खाइमा रहेका छन्। मन्त्रालयले यस अवधिमा 5वटा ट्राभल एडभाइजरी र 12वटा विज्ञप्ति जारी गरिसकेको छ। अधिकांश पीडितहरू गाउँघरका आफन्त वा चिनजानकै व्यक्तिबाट स्क्यामिङ सेन्टरमा पुग्ने गरेको पाइएको मन्त्रालयले जनाएको छ। साथै वैदेशिक रोजगारीको नाममा हुने यस्ता अनलाइन ठगी र साइबर दासताबाट जोगिन युवाहरूलाई विशेष सचेत रहन पनि सरकारले आग्रह गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बीमा कम्पनीहरूलाई विदेशमा समेत सेवा विस्तार गर्न दिन आग्रह गर्नुभएको छ। आइजिआई प्रुडेन्सियल इन्सुरेन्स कम्पनीको बिहिबार नवनिर्मित भवन उद्घाटन कार्यक्रममा महासंघका अध्यक्ष ढकालले नीतिगत सुधार गरी विदेशमा व्यवसाय विस्तार गर्न वातावरण बनाउन आग्रह गर्नुभएको हो। उहाँले बीमा कम्पनीलाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने वातावरण बनाउन पनि बीमा प्राधिकरणसँग आग्रह गर्नुभयो। नेपालका नियामक निकायहरू नेपाल राष्ट्र बैङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डहरू परम्परागत नीतिका कारण अझै सञ्चालन भइरहेको उल्लेख गर्दै उहाँले पुराना नीतिकै कारण बैंक तथा वित्तीय क्षेत्रले आफ्नो व्यवसाय अपेक्षित रूपमा विस्तार गर्न नसकेको गुनासो पनि गर्नुभयो। अध्यक्ष ढकालले वित्तीय रूपमा सक्षम हुँदाहुँदै पनि पुराना नीतिका कारण व्यावसायिक गतिविधि विस्तारमा अवरोध आएको भन्दै व्यावसायिक संस्थालाई नाफामुखी र गलत मनासाई राख्ने दृष्टिले मात्र हेर्ने प्रवृत्ति अन्त्य हुनुपर्नेमा जोड समेत दिनुभयो।
हाम्रा कतिपय नियमनकारी निकायहरूले जस्तो अब बैंक तथा वित्तीय संस्थाको चाहिँ कुरा गर्दाखेरि राष्ट्र ब्याङ्क चाहिँ भयो, त्यस्तै गरेर यो धितोपत्र सम्बन्धी चाहिँ जस्तो सेवनहरू चाहिँ भयो, सेवन उसको चाहिँ अन्तर्गतका चाहिँ निकायहरू, कतिपय चिजहरू हामीले एकदमै ट्रेडिसनल हिसाबको चाहिँ एउटा चाहिँ पोलिसीहरूको कारणबाट वास्तवमा चाहिँ यी संस्थाहरू वास्तवमा अझै जुन हिसाबले चाहिँ फराकिलो हिसाबले चाहिँ आफ्नो चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ बढाउन चाहिँ सक्ने हो, जुन हिसाबले चाहिँ अगाडि बढ्न सक्ने चाहिँ जुन फाइनेन्सियल क्यापिटलको हिसाबले चाहिँ क्यापेबल हुँदाहुँदै पनि कतिपय हाम्रा चाहिँ भन्नाले पुराना चाहिँ मैले खास गरेर चाहिँ ट्रेडिसनल हिसाबको चाहिँ पोलिसीहरूको कारणबाट वास्तवमा चाहिँ अझै जति एक्सपान्सन र जति व्यावसायिक एक्टिभिटी बढाउन चाहिँ सकिने हो त्यति नसकेको अवस्था पनि चाहिँ छ। वास्तवमा चाहिँ यो चाहे इन्सुरेन्स चाहिँ प्रवर्धक इन्सुरेन्सका चाहिँ सञ्चालकहरू भनौँ अथवा ब्याङ्क तथा वित्तीय संस्थाका चाहिँ सञ्चालक चाहिँ भनौँ अथवा चाहिँ सेवन अन्तर्गतका चाहिँ भन्नाले पब्लिक लिस्टेड चाहिँ कम्पनी भने सबै चाहिँ भन्नाले ऊहरूको चाहिँ यिनीहरूले फाइदा मात्र चाहिँ गराउनु खोज्छ अथवा गलत इन्टेन्सन छ भने त्यो चाहिँ कदापि चाहिँ होइन।
महासंघका अध्यक्ष ढकालले आर्थिक गतिविधिको विस्तारले रोजगारी सिर्जना र राजस्व वृद्धिमा महत्त्वपूर्ण योगदान गर्ने भन्दै त्यसका लागि कानुन तथा नीतिमा सुधार गर्न आवश्यक रहेको समेत दोहोर्याउनुभयो। आइजिआई प्रुडेन्सियल इन्सुरेन्स कम्पनीले बिहिबार आफ्नै नवनिर्मित भवनको उद्घाटन गरी सेवा शुभारम्भ गरेको छ। सरकारले बालबालिकामा देखिएको कुष्ठरोग जोखिमलाई उच्च प्राथमिकतामा राखेर नियन्त्रण गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। हालै सार्वजनिक भएको तथ्याङ्क अनुसार कुल 2409 जना कुष्ठरोगीमध्ये 154 जना बालबालिका रहेको पाइएपछि सरकारले यसलाई गम्भीरतापूर्वक लिएर नियन्त्रण गर्ने प्रतिबद्धता जनाएको हो। कुष्ठरोग केवल एउटा स्वास्थ्य समस्या मात्र नभएर मनोवैज्ञानिक, सामाजिक, आर्थिक र मानव अधिकारसँग जोडिएको गम्भीर विषय भएको सरकारवालाहरूले बताएका छन्। नेपालले सन् 2010मा कुष्ठरोग निवारणको घोषणा गरे पनि हाल 16 जिल्लामा यसको प्रकोप पुनः देखिएको उनीहरूले बताएका छन्। बालबालिकाहरूमा समेत सङ्क्रमण दर उच्च रहेको भन्दै यसलाई राष्ट्रिय प्राथमिकतामा राख्नु परेमा सरकारवालाहरूको जोड छ। कानुन निर्माण भए पनि कार्यान्वयनमा देखिएका फितलोपन र सामाजिक विधेयकका कारण कुष्ठरोग निवारणमा चुनौती थपिएको सरोकारवालाहरूको ठम्याइ छ।
यो हामीलाई कस्तो लागेको थियो भने लेप्रोसी त छैन होला अब भन्ने जस्तो पनि थियो। तर अहिले यो अघिको जुन डाक्टर साहबले पेस गर्नुभयो तथ्याङ्क 2409 जनामा 154 त बालबालिकालाई नै रहेछ। बालबालिकालाई नै लागेको स्थिति छ भनेपछि यसलाई अलिकति नियन्त्रण गर्न यो प्राथमिकतामा राख्नुपर्ने विषय चाहिँ देखियो रहेछ। र अर्को कुरा मानव अधिकारको दृष्टिकोणबाट पनि यो 21औँ शताब्दी 22औँ शताब्दीतिर हामी जाँदै गर्दाखेरि मानव अधिकारको दृष्टिकोणबाट पनि यो रोगलाई मुलुकहरू संसारका विभिन्न मुलुकहरूले निमिट्याउन पारिसकेको अवस्थामा हामीले पार्नै पर्छ, यो राष्ट्रको प्राथमिकतामा पर्नै पर्छ। त्यसको लागि हामी सरकारका सबै निकायहरू समन्वयात्मक ढङ्गले हामी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौँ।
कुष्ठरोग निवारणका लागि मल्टिसेक्टोरल बहुक्षेत्रीय अवधारणा आवश्यक रहेको पनि उनीहरूले जनाएका छन्। सन् 2010मा निवारण घोषणा भए पनि अहिले 16 जिल्लामा प्रति 10,000 जनसङ्ख्यामा एकभन्दा बढी रोगी भेटिनु चिन्ताको विषय भएको सरकारवालाहरूको भनाइ छ। सरकारले अब ब्ल्याङ्केट एप्रोच भन्दा पनि इक्विटी एप्रोच अपनाउनु पर्ने र जहाँ समस्या छ त्यहीँ विशेष हस्तक्षेप गर्नुपर्ने उनीहरूको भनाइ छ।
अब 10,000 जनसङ्ख्यामा एकजनाभन्दा कम कुष्ठरोगी भएपछि निवारण भएको भनेर भन्छौँ। हामी 2010मा यो कुरा गरिसकेको छौँ। तर हेर्दै जाँदाखेरि अहिले 16 जिल्लामा त्योभन्दा बढी छ। यानि कि अब हामीले यसो हेर्दाखेरि आफ्नो सोचहरू चाहिँ, आफ्नो व्यवहारहरू, आफ्नो कार्यान्वयन गर्ने कुराहरू, हरेक कुराहरू अब ब्ल्याङ्केट एप्रोचभन्दा इक्विटीको एप्रोचले कहाँ कहाँ के के समस्या छ त्यहाँ त्यहाँ त्यही अनुसारको इन्टरभेन्सन गर्नुपर्छ भन्ने कुरा पनि यसले देखाउँछ जस्तो मलाई लाग्छ।
पूर्व मुख्य सचिव एकनारायण अर्यालले पनि कुष्ठरोगलाई इकोसाइकलमा हेर्नुपर्ने बताउनुभयो। यसले पार्ने गम्भीर असरलाई कम गर्न कानुनी र सामाजिक दुवै पक्ष बलियो हुनुपर्नेमा जोड दिनुभयो।
अहिले मेरो आग्रह के छ भन्दाखेरि 16 जिल्ला, त्यसपछि पालिका कुन, त्यसपछि वडा कुन, कहाँनिर हो त, ल कुन कुन वडामा चाहिँ कुष्ठरोगीहरू चाहिँ बढी हुनुहुँदो रहेछ यो रोगबाट प्रभावित भन्ने कुरालाई लिएर त्यहाँनिर चाहिँ इन्टरभेन्सन गर्न त्यो पालिकामा चाहिँ इन्टेन्सिभली हामी छलफल गर्नु पर्यो र आगामी बजेट नीति कार्यक्रम जुन पालिकाको बन्छ त्यतिखेर चाहिँ नि यो कार्यक्रम गरे यो राख्नलाई बजेट राख्नलाई सहयोग गर्नु पर्यो। त्यसमा चाहिँ स्वास्थ्य मन्त्रालयको रोल चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा सहभागी अन्य विज्ञहरूले कुष्ठरोगको तथ्याङ्क डरलाग्दो रहेको भन्दै यसलाई नियन्त्रण गर्न ढिलाइ गर्न नहुने सुझाव दिएका छन्। कुल 2409 संक्रमितमध्ये 154 जना बालबालिका हुनुले संक्रमणको भयावह अवस्थालाई सङ्केत गरेको उनीहरूको भनाइ छ। निर्वाचन आयोगका सचिव कृष्णबहादुर राउतले आगामी प्रतिनिधि सभा निर्वाचनलाई स्वच्छ, निष्पक्ष र विश्वसनीय वातावरणमा सम्पन्न गर्न आयोग पूर्ण रूपमा तयार रहेको बताउनु भएको छ। कूटनीतिक समुदायका लागि आयोजित विशेष ब्रिफिङ कार्यक्रममा उहाँले निर्वाचनका सम्पूर्ण व्यवस्थापकीय कार्यहरू अन्तिम चरणमा पुगेको जानकारी दिनुभएको हो। सचिव राउतका अनुसार यस निर्वाचनमा कुल 1,79,00,000 मतदाता सहभागी हुँदैछन्, जसमा 49% महिला र 51% पुरुष रहेका छन्। मतदानका लागि देशभर 10,967 मतदान स्थल र 23,112 मतदान केन्द्रहरू तोकिएका छन्। साथै अस्थायी मतदाताहरूका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फ मतदान गर्न 143वटा अस्थायी मतदान केन्द्रहरू समेत व्यवस्था गरिएको छ। निर्वाचनलाई सुरक्षित र व्यवस्थित बनाउन 2,15,000 कर्मचारी परिचालन गरिएको सचिव राउतले जानकारी दिनुभयो। निर्वाचन आचार संहिता पालना गराउन जिल्ला स्तरमा अनुगमन समिति र मुख्य निर्वाचन अधिकृतहरूको नेतृत्वमा टोलीहरू सक्रिय रहेका छन्। मतदाता शिक्षालाई प्रभावकारी बनाउन र बदर मत सङ्ख्या घटाउन 6743 वडा स्तरीय स्वयंसेवकहरू 15 दिनका लागि परिचालन गरिएका छन्।
Final voter list, which the data already presented, that is around 18.9 million. Out of them, 49% is women voters and 51% is male voters. They will cast vote on 10,967 polling stations and 23,112 polling centers. ECN has finalized the temporary voter list as well, and they will also cast their votes in the PR system from 143 temporary polling centers. Similarly, ECN has deployed Code of Conduct monitoring officials in the district level as well, who are working under the Code of Conduct district monitoring committees, chief returning officers and returning officers. 215,000 staffs and 339 official security personnel have been deployed, including election police. Likewise, ECN has launched a special voter education campaign by mobilizing 6,743 ward level volunteers for 15 days. It is going on now.
कूटनीतिक नियोगका प्रतिनिधिहरूले जिज्ञासा सम्बोधन गर्दै सचिव राउतले मतदान सकिए लगत्तै गणना सुरु हुने र दुर्गम क्षेत्र बाहेक अन्य स्थानमा 1 देखि 3 दिनभित्र नतिजा आउने अपेक्षा गरिएको बताउनुभयो। विदेशी पत्रकारहरूका लागि सूचना तथा प्रसारण विभाग मार्फत पास उपलब्ध गराइने र पर्यवेक्षकहरूका लागि विशेष सुरक्षा र समन्वयको व्यवस्था मिलाइएको पनि उहाँले स्पष्ट पार्नुभयो। निर्वाचन लोकतन्त्रको आधार स्तम्भ भएको उल्लेख गर्दै सचिव राउतले छिमेकी र मित्र राष्ट्रहरूबाट प्राप्त सहयोग र सद्भावप्रति आभार पनि व्यक्त गर्नुभयो। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै निर्वाचन आयोगले मतदानको 7 दिन अघिदेखि अन्तिम परिणाम घोषणा नभएसम्म मादक पदार्थ मदिरा बिक्री वितरण तथा सेवनमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको सिफारिसमा आयोगले उक्त निर्णय गरेको हो। आयोगले निर्वाचनको 72 घण्टा अघिदेखि अन्तर्राष्ट्रिय सीमा नाकाहरू पूर्ण रूपमा बन्द गर्ने निर्णय समेत गरेको छ। निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2078 बमोजिम गठित उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठकले सुरक्षा वस्तुस्थितिको सूक्ष्म आकलन गर्दै यस्तो सिफारिस गरेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो।
स्वतन्त्र, स्वच्छ, निष्पक्ष निर्वाचन सम्पन्न गर्नको लागि विगतदेखिकै अभ्यासलाई अवलम्बन गरेर मतदानको दिन सुरु हुनुभन्दा 72 घण्टा अगाडिदेखि बोर्डर बन्द गर्ने, अन्तर्राष्ट्रिय सीमा नाकाहरू बन्द गर्ने र चाहिँ 7 दिन अगाडिदेखि मदिराको बेचबिखन बन्द गर्ने।
यही फागुन 18 गते राति 12 बजेदेखि निर्वाचन प्रचार प्रसार निषेध मौन अवधि लागू हुनेछ। आयोगले फागुन 20 गते राति 12 बजेदेखि फागुन 21 गते मतदान सम्पन्न नभएसम्म अत्यावश्यक सेवा, एम्बुलेन्स, दमकल, खानेपानी, विद्युत आदि र पास प्राप्त बाहेकका सम्पूर्ण सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय पनि गरेको छ। सडक यातायातमा रोक लगाइए पनि मतदानको दिन अन्तर्राष्ट्रिय तथा आन्तरिक हवाई उडानहरू भने यथावत सञ्चालन हुने प्रवक्ता भट्टराईले बताउनुभयो। हवाई उडानका लागि टिकट भएका यात्रुहरूलाई विमानस्थलदेखि घर वा होटलसम्म आउजाउ गर्न निजी वा सम्बन्धित एयरलाइन्सले उपलब्ध गराएको सवारी साधन प्रयोग गर्न दिइनेछ।
यो सार्वजनिक यातायातको हकमा यो चाहिँ अत्यावश्यक सेवाका सवारी साधन, त्यो भित्र एम्बुलेन्स, दमकल अथवा चाहिँ खानेपानी, ढल, इन्टरनेट मर्मत गर्ने सवारी साधन, त्यस्ता खालका अत्यावश्यक सवारी साधन बाहेक र चाहिँ कूटनीतिक निकायका सवारी साधन र पास भएका सवारी साधन बाहेक अन्य सवारी साधन चाहिँ 20 गते राति 12 बजेदेखि 21 गते साँझ मतदान सम्पन्न नभएसम्मका लागि सञ्चालन गर्न नपाउने गरी रोक लगाउने, अन्तर्राष्ट्रिय र आन्तरिक हवाई उडानहरूलाई यथावत सञ्चालन गर्ने र त्यसरी यथावत सञ्चालन गर्दा ती यात्रुहरूको आवागमनलाई घर अथवा होटलदेखि विमानस्थलसम्म र विमानस्थलदेखि घर अथवा होटलसम्मको आवागमनलाई सहज बनाउने।
यसैबीच केही प्राध्यापक, शिक्षक तथा कर्मचारीहरू राजनीतिक दल र उम्मेद्वारको प्रचार प्रसारमा संलग्न भएको उजुरी परेपछि आयोगले त्यस्ता गतिविधिमा संलग्न नहुन चेतावनी दिएको छ। दलको कार्यकारिणी समितिमा रहेको पाइएमा पदबाटै हटाइने सम्मको कानुनी व्यवस्था रहेको आयोगले स्मरण पनि गराएको छ। यस्तै आयोगले मतदाता नामावलीमा नाम भएका तर मतदाता परिचय पत्र नभएका नागरिकले नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, जग्गाधनी प्रमाण पूर्जा वा सवारी चालक अनुमति पत्रमध्ये कुनै एउटा आधिकारिक कागजात देखाएर सहजै मतदान गर्न पाउने जानकारी पनि गराएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि सबै निर्वाचन क्षेत्रमा मतपत्र पुगेको निर्वाचन आयोगले जनाएको छ। आयोगले 165वटै निर्वाचन क्षेत्रमा समानुपातिक र प्रत्यक्षतर्फको मतपत्र पुगेको जानकारी गराएको हो। आयोगका मुद्रण अधिकृत बाबुराम कोइरालाले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि कार्यतालिका अनुसार नै मतपत्र छपाई र ढुवानी कार्य सम्पन्न भएको जानकारी दिनुभयो। उहाँका अनुसार समानुपातिक निर्वाचनतर्फ 2,08,30,000 र प्रत्यक्षतर्फ 2,03,23,000 गरी कुल 4,11,53,000 मतपत्र छपाई गरी ढुवानी गरिएको हो। सबै मतपत्र 165वटै निर्वाचन क्षेत्रमा सुरक्षित रूपमा पुर्याइसकेको उहाँले बताउनुभयो। उहाँका अनुसार आयोगले 2082 माघ 29 गतेदेखि मतपत्र ढुवानी कार्य हवाई तथा स्थलमार्गबाट एकसाथ सुरु गरेको थियो। 2082 पुस 22 गतेबाट मतपत्र छपाई कार्य सुरु गरे फागुनको 5 गते छपाई सम्पन्न गरिएको आयोगले जनाएको छ।
मिति 2082 पुस 22 गतेबाट मतपत्र छपाई सुरु गरी 2082 फागुन 5 गते निर्वाचन आयोगको कार्यतालिका अनुसार मतपत्र छपाई सम्पन्न गरियो। मिति 2082 माघ 29 गतेबाट मतपत्र ढुवानी हवाई तथा स्थल मार्गबाट सुरु गरी कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, कोशी, लुम्बिनी, गण्डकी, मधेस र बागमती गरी सबै प्रदेशहरूमा निर्वाचन आयोगको कार्यतालिका कार्ययोजना अनुसार ढुवानी कार्य सम्पन्न गरिएको छ र जसमा समानुपातिकतर्फ 2,08,30,000 र प्रत्यक्षतर्फको मतपत्र 2,03,23,000 गरी जम्मा 4,11,53,000 मतपत्र ढुवानी गरी 165 निर्वाचन क्षेत्रमा पुर्याइसकिएको अवस्था छ।
आयोगले 10,98,200 नमुना मतपत्रको छपाई गरी मतदाता शिक्षाको लागि सबै निर्वाचन क्षेत्रमा पठाएको पनि जानकारी दिएको छ। आयोगले निर्वाचनको लागि आवश्यक पर्ने मतपत्र तथा नमुना मतपत्र जनक शिक्षा सामग्री केन्द्र सानोठिमीमा छपाई गरेको थियो।
शेयर बजार बढ्ने क्रमले साताको अन्तिम दिन पनि निरन्तरता पाएको छ। साताको दोस्रो कारोबार दिन सोमबारदेखि निरन्तर बढ्दै आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार पनि 6.03 अङ्कले बढेको हो। आजको वृद्धिसँगै नेप्से परिसूचक 2654.93 अङ्कमा उक्लिएको छ। यस दिन होटल र पर्यटन, उत्पादनमूलक, लघुवित्त र म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचकमा सुधार आएको हो। निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 1.09% ले बढ्दा बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले बढेका छन्। आज बढेको बजारमा कारोबार रकम र सेयर सङ्ख्या दुवै अघिल्लो कारोबार दिनको तुलनामा घटेको छ। अघिल्लो कारोबार दिन 1,04,56,000 किता सेयर 4 अर्ब 45 करोड 11 लाख रुपियाँ बराबरमा किनबेच भएकोमा आज 1,53,000 किता सेयर 4 अर्ब 17 करोड 46 लाख रुपियाँ बराबरमा किनबेच भएको हो। आज बढेको बजारमा साल्पा विकास बैङ्कको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यस्तै रिलायन्स स्पिनिङ मिल्सको सेयर मूल्य पनि सर्किट लेभलमा बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आकर्षक रोजगारीको प्रलोभन देखाई नेपालीलाई दक्षिण–पूर्वी एसियाका विभिन्न देशमा पुर्याएर ठगी धन्दा भइरहेको खुलासा। युएई लगायत देशमा रहेका नेपाली यस्ता गिरोहको निशानामा। निर्वाचनको तयारी अन्तिम चरणमा। आजबाट मदिरा बिक्री वितरण तथा सेवनमा पूर्ण प्रतिबन्ध। निर्वाचनको दिन आन्तरिक तथा बाह्य हवाई उडान यथावत चलाउन दिने निर्णय। र शेयर बजार बढ्ने क्रम साताको अन्तिम दिन पनि निरन्तरता। कारोबार रकम भने 4 अर्ब 17 करोडमा सीमित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।